पाक्यो भनेर थाहा पाउनुको लागि चाहिँ सेकेन्ड टाइम फ्राई गरेको सबै फुराएँ अलिकता। मलाई पक्छ नि थोरै, तपाईँलाई कति पिरो चाहिन्छ त्यो। आज चाहिँ म सोयाबिनको यो फ्राई गर्न लाग्छु। सोयाबिनलाई यो मैले होल डे भिजाएर राखेको सोयाबिन भटमास, कसैले भटमास भन्छ, कसैले भट्ट भन्छ होइन। यसलाई चाहिँ अब मैले भिजाएर होल नाइट भिजाएको थिएँ। अनि चाहिँ त्यसपछि पानी फालेर यसलाई एकछिन घाममा यसरी फिजाएर ट्रेमा तल्लोपट्टि रुमाल राखेर यसरी फिजाएर राखेर एकछिन घाममा सुकाएँ, कारण त्यसको पानीले हल्का सुकोस् भनेर। यदि चर्को घाम छ भने आधा घन्टा सुकाउँदा हुन्छ, अनि बेला बेला यसो चलाइदिनुहोस्, नत्र भने ठिक्कको घाम छ भने एक घन्टा जस्तो त्यसको पानी सुक्नुको लागि। किन भन्दा तपाईँले अहिले फ्राई गर्ने बेलामा त्यसलाई लगाउँदा एकदम बढी पटक पटक कराउँछ, किन पानी भएको कारणले गर्दा। यदि घाम लागेको दिन छैन भने चाहिँ तपाईँले टिस्यु पेपर अथवा टावलले चाहिँ यसो के भन्छ ड्राई गराउनुहोस् अनि फ्राई गर्दा हुन्छ, एकदम मिठो हुन्छ यो। अब म बनाउँछु है त। ल, मैले चाहिँ कराईमा तेल तताएको छु। अब यसमा चाहिँ म यो भिजाएर के अरे हल्का ड्राई पारेको सोयाबिनलाई चाहिँ भटमासलाई हाल्दै फ्राई गर्दैछु सानो आँचमा, मिडियम आँचमा। यसको पानी अझै राम्रोसँग सुकेको रहेछ, त्यसले गर्दा अलिक यसरी खस्कियो, तर ठिकै छ। यसलाई चाहिँ तपाईँले मिडियम उसमा हिटमा पकाउनुहोस् है, नत्र भने भित्र पाक्दैन अनि बाहिरबाट कुरुम कुरुम हुन्छ। मजाले यो फ्राई गऱ्यो भने अनि राम्रोसँग टुक्कको उसमा आस्ते चलाउँदै फ्राई भने कुरुम कुरुम मिठो हुन्छ, दालमोट जस्तो। अनि यो चाहिँ ड्रिङ्कहरूसँग, बियरहरूसँग मिठो हुन्छ। अनि यसलाई स्टोरेज गरेर राख्न सक्नुहुन्छ तपाईँले। कहिलेकाहीँ यसो पाहुना साहुना आउँदा हतार भएको बेलामा टक्क निकालेर भाँडामा राखेर दिँदा राम्रो हुन्छ, मिठो हुन्छ। यो फ्राई गर्दा कस्तो मिठो बास्ना आउँछ। मैले फ्राई गरेर 6 मिनट जस्तो फ्राई गरेर निकालेँ। यो भटमास अलिक मोटो खालको भएको कारणले अलिक टाइम लाग्यो फ्राई गर्नलाई। फेरि म एक सेकेन्ड टाइम फेरि फ्राई गर्दैछु 1-2 मिनटको लागि। हालेँ, यहाँबाट अघि पनि अलिकति बढी भएको भएर निकालेको थिएँ त्यतिर। आगो एकछिन मारेको थिएँ साह्रै भएर। यसलाई फेरि म एकचोटि भुट्छु 1-2 मिनट, सरी फ्राई गर्छु। मैले अर्को किचन टावल राखेँ, किन भन्दा अघिको साह्रै धेरै तेल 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 भएको थियो। यसलाई भुटेर अब मैले चाहिँ यो लास्ट ब्याच हो, यो सकिसक्यो। अब यो निकाल्छु। सेकेन्ड टाइम फ्राई गरेको यो सबै खनाएँ। अब यही तेलमा मैले यो लसुन फुराएँ अलिकता। मलाई लसुन हालेको मनपर्छ यसमा।
तपाईँहरूलाई मन पर्दैन नहाल्नु भयो भने हुन्छ। केराको लसुनको बास्ना मिठो हुन्छ। गोल्डन ब्राउन हुने गरी फ्राई गर्ने अनि यसमा हाल्ने। ल, अब गार्लिक चाहिँ गोल्डन ब्राउन भयो, म निकाल्दैछु यसलाई। साह्रै डढो गर्नु हुँदैन, फेरि तितो हुन्छ। निकालेँ, यस्तो भएछ कलर। यसलाई यहाँ खनाइदिएँ। अब यो जिन्जर पनि यसमा। जिन्जर पनि फ्राई हुँदैछ। जिन्जर पनि रेडी भयो। यसलाई पनि निकालेँ। आगो मारिदिन्छु। हो, फेरि यहाँ खनाइदिएँ यसलाई। नुन अलिकता, धुलो खुर्सानी थोरै, तपाईँलाई कति पिरो चाहिन्छ त्यो अनुसार राख्नु हुन्छ। यसलाई चाहिँ अब मिसाइदिनु। यसो गरेर राख्नुभयो भने चाहिँ सजिलो हुन्छ। कहिले हतार भएको बेलामा पाहुनाहरू आउँदा यसमा चाहिँ तपाईँले यो निकाल्यो, अनि यसमा अलिअलि प्याज, टमाटर, धनियाँ हालेर मिक्स गरेर दिनुभयो भने हुन्छ। यत्तिकै खाए पनि हुन्छ ब्रेडहरूसँग, मिठो हुन्छ। यसलाई चाहिँ सेलाएपछि मैले चाहिँ एउटा कन्टेनरमा हालेर राख्छु। तपाईँले मजाले 1-1.5 महिनासम्म राख्न सक्नुहुन्छ, मिठो हुन्छ। म चाखेँ अलिकता। कस्तो हुन्छ। अमिलो खानु मन लाग्यो भने कागती पनि हाल्नुभयो हुन्छ तपाईँले। खाने बेलामा काँक्रा साँक्रा, मुला, प्याज सबै हालेर, धनियाँ। मिठो भयो। चाट मसला हाल्नु पनि हुन्छ। त्यसपछि अब रेडी भयो मेरो सोयाबिन फ्राई गरेको सोयाबिन है त।